दर्शकवृन्द नमस्कार, साँझ पकायो नसोचेको खबर। दर्शकवृन्द, माइती घरको लफडामा शोभा पाठक र महेश बस्नेतको आआफ्नै दाबी। महेश बस्नेतकी पत्नीसहित 10 जना प्रहरी हिरासतमा, शोभा पाठक अस्पतालमा। दर्शकवृन्द, नेकपाले गठन गर्यो 11 सदस्यीय संविधान संशोधन मस्यौदाको कार्यदल। सरकारको निष्कर्ष, नेपालमा इन्टरनेट मनोरञ्जनमै सीमित, उत्पादकत्व कमजोर। दर्शकवृन्द, राष्ट्र निर्माण बहुदलीय जनवादको भूमिका महत्त्वपूर्ण, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। दर्शकवृन्द, हर्मुज खुलाउन इरान तयार, अमेरिकाले नाकाबन्दी फुकुवा गर्नु पर्ने। अर्जुन नरसिंह केसीलाई पदमा पुग्न गगन थापाले दोस्रो पटक रोके र सुकुम्बासी बस्तीबाट हटाइएका कतिजनाले गरे नाम दर्ता, 5 बजेसम्मको तथ्याङ्कबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँको माइतीघरमा आज भएको झडपमा संलग्न एमाले सचिव महेश बस्नेत पत्नी अम्बिका सहित 10 जनाले प्रहरीले हिरासतमा राखेको छ। शोभा पाठक नामकी युवतीमाथि आक्रमणको आरोपमा उनीहरूलाई पक्राउ गरिएको थियो। माइतीघर मण्डलमा सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाउन माग गर्दै धरनामा केही महिला धरनामा बसेका बेला झडप भएको थियो। झडपमा शोभा पाठक घाइते भएको जनाइएको छ। उनी ट्रमा सेन्टरमा उपचाररत रहेकी छन्। दर्शक ट्रमाबाट स्ट्याटस लेख्दै पाठकले आफूमाथि महेश बस्नेत पत्नी र नेकपा एमाले कार्यकर्ताले आक्रमण गरेको बताएकी छन्। उनले लेखेकी छन्, म माइतीघर मण्डलमा बसिरहेको बेला महेश बस्नेतकी स्वास्नी र नेकपा एमाले कार्यकर्ताले आक्रमण गरेका छन्। न्यायप्रिय पत्रकार र आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, मेरो ज्यान मार्ने आएको त्यो जमातले प्रहरी परिसर प्रमुखले एमाले निकट भएको कारण मलाई शङ्का छ। प्रहरीले भने पाठक अस्पतालबाट निस्केर जाहेरी दिए पश्चात 10 जनामाथि कारबाही अगाडि बढाइने बताएको छ। उनीहरूलाई हाल प्रहरी परिसर भद्रकालीमा राखिएको छ। दर्शकवृन्द, यता नेकपा एमाले सचिव महेश बस्नेत पत्नी अम्बिका बस्नेत र शोभा पाठकबीच झडप भएपछि पाठक र महेश दुवैले एक अर्काले आरोप प्रत्यारोप लगाएका छन्। दर्शकवृन्द, सोमबार दिउँसो माइतीघर दुई महिला पाठक र बस्नेतबीच हात हलाल र भुतला भुतल भएको थियो। घटनापछि प्रहरीले दुवैलाई नियन्त्रणमा लिएको थियो। दर्शकवृन्द, घटना लगत्तै पाठकले महेश बस्नेत श्रीमती र नेकपा एमाले कार्यकर्ताले आफूमाथि आक्रमण गरेको बताएकी छन्। म माइतीघर मण्डलमा बसिरहेको बेला न्यायप्रिय पत्रकार र आमाबुवा दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, मेरो ज्यान मार्ने आएको त्यो जमातले प्रहरी परिसर प्रमुख एमाले निकट भएको कारणले मलाई शङ्का छ। पाठकले भनेकी छन्, म यति बेला ट्रमा सेन्टरमा छु। त्यस्तै एमाले सचिव महेश बस्नेतले आफू र आफ्नो परिवारमाथि गरिएको साइबर अपराध विरुद्ध उजुरी दिन साइबर ब्युरो जाने क्रममा माइतीघर क्षेत्रमा भएको भिडभाड झ्यालबाट हेर्दा गर्दा त्यहाँ उपस्थित केही व्यक्तिहरू केटा मान्छेले आफ्नै श्रीमती सहित केही महिलालाई गाली गलोच र हातपात गरेको उनले बताएका छन्। उल्टै मेरो श्रीमती सहित 8 जनाले प्रहरीले हिरासत गिरफ्तार गरेको छ। बस्नेतले सामाजिक सञ्जालमा भनेका छन्, यस घटनालाई केही सञ्चार माध्यमहरूले गलत ढङ्गले प्रस्तुत गर्दै भ्रामक प्रचार गरिरहेका छन्, जुन अत्यन्तै दुःख र आपत्तिजनक छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, माइतीघरको लफडामा शोभा र महेशको आआफ्नै दाबी गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले संविधान संशोधन मस्यौदा कार्यालय गठन गरेको छ। सोमबार पार्टी मुख्यालय पेरिस डाँडा बसेको केन्द्रीय संयोजन समितिको बैठकले 11 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलमा नेताहरू देव गुरुङ, प्रकाश ज्वाला, प्रेमबहादुर सिंह र रणध्वज कन्दवा, रेखा शर्मा, गणेश विक, मुक्ति प्रधान, खिमलाल देवकोटा, डम्बर थापा, जगदेवी चौधरी र रामबहादुर चौधरी सदस्य रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सभापति गगन थापाले आफ्ना ससुर अर्जुन नरसिंह केसीलाई पदमा पुग्नबाट दोस्रो पटक रोकेका छन्। पार्टीको 13औं महाधिवेशनमा महामन्त्री बन्नबाट रोकेका थापाले अहिले संसदीय दलको नेता बन्न रोकेका छन्। 13औं महाधिवेशनमा केसी शेरबहादुर देउवा प्यानलबाट महामन्त्रीको उम्मेद्वार बनेका थिए। त्यो बेला थापा पनि महामन्त्रीको उम्मेद्वार बने। ससुर र ज्वाइँबीच प्रतिस्पर्धा हुँदा दुवैजना पराजित भएर डाक्टर शशाङ्क कोइराला निर्वाचित भए। त्यो बेला डाक्टर शशाङ्क कोइरालाले 1417 मत ल्याएर विजयी भएका थिए। दर्शकवृन्द, केसी 1017 मत पाएर थापाले 584 मत पाए, जबकि थापा र केसीको मत जोड्दा डाक्टर शशाङ्कभन्दा धेरै हुन्थे। अहिले केसी प्रतिनिधि सभा संसदीय दलको नेता बन्न चाहन्थे, तर ससुरालाई संसदीय दलको नेता बनायो भन्ने अपजस आइलाग्छ भन्दै पार्टी सभापति थापाले आफूले विशेष महाधिवेशन गर्दा आफ्नो पक्षमा नरहेको भीष्मराज आगदमेलाई सर्वसम्मत दलको नेता बनाएका छन्। दर्शकवृन्द, केसीले आइतबार रातो पार्टीसँग कुरा गर्दै आफ्नो राजनीतिक जीवन गगन थापाको ससुरा भएकाले अगाडि बढ्यो भन्ने नमिल्ने बताएकी थिए। नाताले म ससुरा हुँ, तर म गगन थापाको कारणले राजनीतिमा आएको होइन। उहाँ राजनीतिमा आउँदा मैले राजनीतिमा धेरै सङ्घर्ष गरिसकेको थिएँ, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा बहुदलीय प्रणाली, सामाजिक सद्भाव र राष्ट्रिय एकता महत्त्वमा जोड दिएकी छन्। सोमबार आयोजित कार्यक्रममा बोल्दै उनले मदन भण्डारी राष्ट्रवादी र दूरदृष्टि भएका नेताका रूपमा स्मरण गर्दै भौतिक रूपमा गुमाएको 3 दशकभन्दा बढी समय बितिसक्दा पनि नेपाली जनजीवन उनी भावनात्मक र राजनीतिक रूपमा जीवित रहेको बताएकी छन्। दर्शकवृन्द, उनले भने मदन भण्डारीज्यूलाई भौतिक रूपमा गुमाएको 30 वर्ष बढी भइसकेको छ, तर पनि भावनात्मक रूपमा राजनीतिक हिसाबले नेपाली जनजीवन उहाँ जीवन्त नै रहनु भएको छ। उहाँ एउटा राष्ट्रवादी र दूरदृष्टि भएको नेता हो। त्यसैको मार्गदर्शनमा नै अहिलेसम्म नेपाल कम्युनिस्ट आन्दोलन एक ढङ्गले सङ्गठित र सशक्त ढङ्गले रहेको पनि उनको खुलासा रहेको छ। उनले भण्डारीको मार्गदर्शनका कारण नेपाल कम्युनिस्ट आन्दोलन सङ्गठित र सशक्त रूपमा अघि बढिरहेको पनि धारणा व्यक्त गरेकी छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बहुदलीय प्रणाली, सामाजिक सद्भाव र राष्ट्रिय एकता वर्तमान सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै विश्वमा विभिन्न राजनीतिक दर्शनहरूमा प्रचलनमा रहे पनि जनताको बहुदलीय जनवादकै आधारमा देशको आवश्यकता अनुसार अघि बढ्नुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विश्व ऊर्जा आपूर्तिको मुटु मानिने हर्मुज जलघाटीमा जारी तनाव कम गर्ने प्रयासस्वरूप इरानले आफ्नो नियन्त्रणमा हटाउने प्रस्ताव अघि सारेको छ, तर त्यसको सट्टामा अमेरिकाले लगाएको नाकाबन्दी अन्त्य गर्नुपर्ने शर्त राखेपछि कूटनीतिक समीकरण झनै जटिल बनेको छ। आणविक कार्यक्रममा अलग राख्दै अघि सारिएको यो प्रस्तावले युद्धविरामलाई दीर्घकालीन समाधानमा रूपान्तरण गर्ने प्रयास भए पनि सहमति अझै टाढा देखिएको छ। यस विषयमा जानकारी राख्ने दुई क्षेत्रीय अधिकारीका अनुसार इरानले जलघाटीमा लगाएको प्रतिबन्ध हटाउन तयार रहेको सङ्केत दिएको छ, तर त्यसको बदलामा अमेरिकाले इरान बन्दरगाहमा लगाएको नाकाबन्दी फुकुवा गर्नुपर्ने माग गरेको छ। तर यो प्रस्तावले अमेरिका प्रशासनले सहज रूपमा स्वीकार गर्ने सङ्केत देखिएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको आणविक कार्यक्रम अन्त्य नगरी कुनै दीर्घकालीन समाधान सम्भव नहुने अडान दोहोऱ्याएका छन्। दर्शकवृन्द, उनले आइतबार फक्स न्युजसँग अन्तर्वार्तामा इरानसँग वार्ता गर्न आफू तयार रहेको जनाउँदै उनीहरूले प्रत्यक्ष सम्पर्क गर्नुपर्ने बताएका छन्। यसैबीच इरान विदेश मन्त्री अब्बास अराघची सोमबार रुस सेन्ट पिटर्सबर्ग पुगेका छन्। त्यहाँ उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट्ने कार्यक्रम रहेको छ। इरानी सरकारी समाचार एजेन्सी अनुसार अराघचीले पछिल्ला घटनाक्रमबारे रुससँग परामर्श गर्ने अवसरका रूपमा यो भ्रमणलाई लिएका छन्। उनले ओमन, पाकिस्तान, अन्य क्षेत्रीय देशहरूसँग पनि वार्ता गर्दै कूटनीतिक पहललाई निरन्तरता दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। त्रिपेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार साँझ 5 बजेसम्म 891 परिवारले आफ्नो नाम र विवरण दर्ता गराएका छन्। यी परिवारका 3792 जना सदस्यले सुकुम्बासीको रूपमा नाम दर्ता गराएको विवरण सङ्कलन संलग्न एक अधिकारीले बताएका छन्। यसमध्ये 1500 भन्दा बढी बालबालिका रहेका छन्। सरकारले सुरक्षा बल प्रयोग गरी थापाथली, गैरीगाउँ, सिनामङ्गल, मनोहरा लगायतका सुकुम्बासी बस्ती भत्काएपछि डरले लाखापाखा लागेका सुकुम्बासीहरू सम्पर्कमा आउन थालेका छन्। दर्शकवृन्द, शनिबार बिहानीबाट सुकुम्बासी बस्ती खाली गर्न प्रहरीले माइकिङ गरेपछि उनीहरू डर र अन्यलका कारण सामानसहित विभिन्न ठाउँमा सरेका थिए। अहिले उनीहरू सुकुम्बासीका रूपमा विवरण टिपाउन रङ्गशाला आइरहेका छन्। आफै आवास र खानपिना प्रबन्ध गर्न नसकेको परिवारको विवरण सङ्कलन गर्न सरकारले दशरथ रङ्गशाला हेल्प डेस्क राख्यो। त्यहाँ विवरण टिपेपछि विभिन्न 5वटा होल्डिङ सेन्टरमा उनीहरूको बस्ने व्यवस्था गरिएको छ। दर्शकवृन्द, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरण उनीहरूको विवरण राखेका छन्। समिति र प्राधिकरण रङ्गशाला पश्चिमतर्फ कुनामा छुट्टा छुट्टै डेस्क राखेर फारम भराइरहेका छन्। रङ्गशालामा छुट्टै डेस्क राखेर उनीहरूको स्वास्थ्य परीक्षण गर्ने र खाना खुवाउने काम भइरहेको छ। यसको सामान्य काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। दर्शकवृन्द, थापाथलीबाट विस्थापित सुकुम्बासीहरू धेरैजसो यहाँ आइसकेका छन् भने सिनामङ्गल, गैरीगाउँ, शान्तिनगरबाट पनि आउने क्रम जारी छ। आइतबारबाट सिनामङ्गल, गैरीगाउँ, शान्तिनगर क्षेत्रको बस्तीबाट आउनेको सङ्ख्या ह्वात्तै बढेको छ। दर्शकवृन्द, यसै गरी अहिलेसम्म विवरण टिपाएका मध्ये कुनै परिवार कुन बस्तीबाट आएको भनेर छुट्याएर हेर्न बाँकी छ। नाम र विवरण टिपाएपछि उनीहरूलाई विभिन्न होल्डिङ सेन्टर, होटल, लजमा लगेर राखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपालमा प्राविधिक विस्तार तीव्र गतिमा भए तापनि डिजिटल असमानता, डिजिटल डिभाइड अझै पनि प्रमुख चुनौतीको रूपमा रहेको सरकारले औँल्याएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको नेपालको वर्तमान आर्थिक स्थिति पत्र 2083ले प्राविधिकको पहुँच बढे पनि यसको उत्पादकत्व र गुणस्तरमा भने ठूलो खाडल देखिएको छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा इन्टरनेट ग्राहकको घनत्व 144.23% भन्दा माथि पुग्नु सकारात्मक देखिएको छ, तर कुल प्रयोगकर्तामध्ये करिब 96%ले मोबाइल उपकरण मार्फत इन्टरनेट प्रयोग गर्ने गरेका छन्। यसले नेपाल उच्च गतिको कनेक्टिभिटी अझै पनि ठूलो हिस्साको पहुँच नभएको र सेवाको अपर्याप्त रहेको पुष्टि गर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शकवृन्द, प्रतिवेदन डिजिटल पहुँच भौगोलिक असमानता रहेको तथ्यलाई उजागर गरेको छ। हाल उपलब्ध उच्च गतिको फिक्स ब्रोडब्यान्ड सेवाहरू मुख्यतया सहर केन्द्रित रहेका छन्। दर्शकवृन्द, ग्रामीण क्षेत्रमा इन्टरनेट पहुँच पुगे पनि त्यसको गुणस्तर र गति निकै न्यून रहेको स्थिति पत्रमा जनाइएको छ। प्रविधिको प्रयोग भए पनि त्यसबाट अपेक्षित आर्थिक लाभ लिन नसकेको सरकार निष्कर्ष। डिजिटल साक्षरताको अभावका कारण इन्टरनेट उपयोग उत्पादन र उत्पादकत्व वृद्धिमा भन्दा मनोरञ्जन क्षेत्रमा बढी केन्द्रित देखिएको छ।